जुनिताले जान्नु। अब जिम्मा लानु पर्यो।
माउली बाजे त्यहीँ बसिराखेको छ।
मैले ल्याएँ, अब त्यो विधिले आफै बताउँछ नि।
कन्यालाई अहिले फोन लाग्दैन?
म उहाँ जाँदा
अहिले फोन लाग्दैन कन्यालाई?
फोन लाग्दैन हौ
कन्यालाई अहिले फोन गर्नु।
होइन, हिजै बात चाहिँ मारेका छौँ।
फेसबुकमा। हिजो
होइन, त्यो नगरौँ कि
भइहाल्यो, नगरौँ,
नगरौँ,
अहिले परेन भइगयो। अब त्यो प्रसङ्ग भइसक्यो, सल्लाह
हामी छँदैछौँ नि अहिलेको
हामी छँदैछौँ, किन
भइसकेकै कुरा रहेछ।
लागि।
अब अहिले यहाँ यसो बोल्ने बाटो र यो विधि फुस्काउने कुरो हो होइन।
यो विधि फुस्काउने हो, अब सबै
जम्मा जम्मा विधि
ल,
कुरो माथि नै हुन्छ, यहाँ हुँदैन।
फुस्किसकेपछि सकिहाल्छ। अब त्यो बोल्ने कुराहरू तपाईँहरूले भित्रै बोलिसक्यो हल्ला घरतिर
अनि
र हाम्रो कार्यक्रम अब करिब करिब मगनीतर्फ चाहिँ मैले अन्त्य नै भएको घोषणा गरेँ है।
होइन। अब ठिकै छ, ठिकै छ,
अब अनि बे कहिले माथि कहिले जाने त्यो?
अन्त माथि कहिले जान्छन्, बे कहिले
अब
बुवा।
हुन्छ उता।
मगनी चाहिँ घोषणा गरेँ, अन्त्य नै भयो। अब राजी खुसी नै जस्तो लाग्यो। ज्वाइँ पनि अब ठिकठाकै रहेछ, के को भन्छ, अपाङ्ग रहेनछ होइन, ठिकै ठिकै।
ज्वाइँको नाम चाहिँ सुन्नु पाए सबै खुसी हुन्थे कि।
ल,
प्रेम कुमार मगर।
ए, प्रेम कुमार मगर आले।
प्रेम कुमार रहेछ, मैले पो गल्ती गरेछु रहेछ।
यो पनि जानकारी हो।
नजानकारी।
प्रेम कुमार आले मगर।
आले मगर।
भगवान्ले जोडी मिलाएको रहेछ, ठिकै छ त।
तपाईँको मानेभन्ज्याङ वार्ड नम्बर 9 को
के भन्छ, जोडी मिलाएर कहाँ कहाँको
अब
के वडापालिका हो?
माने भन्ज्याङ।
त लिनुहोस्।
ल ल, धन्यवाद ज्वाइँ चेलाहरूलाई। अब के गर्नु, फुलबारीमा फुल फुलेको थियो, बासन चल्यो, घुम्दै आउँदाखेरि ठोकिनु भयो हामीहरूलाई, हाम्रो मुखमा जुरेको रहेछ, ठिकै पर्यो,
अब हामी लुकाउँछौँ फेरि ज्वाइँ चेलाहरूलाई। अब
ठिकै पर्यो।
ठिकै पर्यो। होइन, भाग्य जोग्य बाँड्नु हुँदैन, लामो जुङ्गा फाड्नु हुँदैन भन्दै
आएको रहेछ भन्ने कुरा बुझियो
ऊ पनि माग्नै आएको, त्यो ज्वाइँ पनि माग्नै आएको, खोज्दै खोज्दै।
ज्वाइँ पनि। खै जुनिता यता आइज।
होइन, थरको बुझिनँ त यताको।
सुनेर भनिसक्यो नि, मगर
भनिसक्नु भयो तपाईँ, भन्नुभयो त
आले मगर।
आले मगर। फेरि हामी ए
न त कान सुनिनँ मैले अहिले।
भन्नुभयो, भन्नुभयो।
अब आले मगर भए पनि राई भए पनि हामी मतवाली हौँ।
ओखलढुङ्गा। ए, ओखलढुङ्गा।
अब कुटुम्ब चलाइनु त थालेकै छ नै उहिलेदेखि नै होइन, चलिआएकै छ। अब पहिला पहिला त थिएन यस्तो होइन, अब अहिले आधुनिक युग आयो, मोडर्न युग आयो, के के आयो। अब राई लिम्बू मगर के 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 कता कता पछि गयो गयो भयो।
निशा त्यो ग्यास बाल्नु।
त्यो रजिन्तालाई यता पठाइदिनु
9 लाख 9 लाख किराँत किराँती लिम्बुवान के खम्बुवान सम्बुवान भन्ने हुन्जेल चाहिँ त्यो थिएन होइन।
आउँदैछ आउँदैछ।
थिएन नि पहिला त, जात जातमा मात्रै थियो।
अब अहिले चाहिँ 9 लाख हराएर, 9 लाख हराएर 2 मात्रै भयो स्त्री र पुरुष होइन, दुईवटा महिला पुरुष मात्रै भयो।
अहिले चाहिँ एकछिन उभियो आइज न यहाँ।
अनि उसलाई पनि पो राख्नु पऱ्यो त हौ
त्यसो भएपछि अब त्यस्तो छ।
कसलाई त्यही त डाकेको यहाँ,
जुन्तालाई।
जुनिता त राख्नु पऱ्यो
यहाँ उठ्ने, यहाँ उठ्ने, एकछिन उठ्ने। यो चाहिँ एउटा चाहिँ छ हाम्रोमा, यो जुनिता भन्ने।
जुनिता नाम
हो कि होइन
अब
हो कि होइन? हो कि होइन?
क्षेत्र प्रदेश नम्बर 1
त्यो मुढी ल्यायो यता मुढी थियो त।
ताप्लेजुङ जिल्ला
भएपछि ठिकै।
श्रिजंगा गाउँपालिका साबिक तेल्लोक 7 बस्ने
भुइँमा राख्यौ यहाँ यहाँ बस्नु।
हुन्छ हौ।
बलवीरको नातिनी विष्णुदास थेबे, थेबे भन्छ, थेबे चिनिँदैन होला फेरि, लिम्बू
मुढा त्यहाँ खाली ठेलामा
सिंहथेबे।
सिंह थेबेको लिम्बू
होइन, मगरले थाहा छ, मगरहरूको पनि एकदम धेरै जात हुन्छ क्या, ए थर हुन्छ क्या।
छोरी कान्छी जुनिता थेबे। जुनिता थेबे चाहिँ हामी यहाँ सबैको छोरीपट्टिको नातिनी हो,
नातिनी, हाम्रो नातिनी।
छोरीपट्टिको नातिनी हो। त्यसैले यहाँ हामी बस्ने, आमा बस्ने, बस्दै आएको छौँ। उसको आमा छ, बाबु छ, ए थियो,
आमा बाबु त थियो,
बाबु त
तर अहिले
छैन अहिले।
बाबु आमा त गइसके,
स्वर्गवास हुनुहुन्छ।
गइसक्यो।
दाजु छ।
माइती छ, दाजु छ।
दाजु भाउजू छन्,
तर अब यो काठमाडौँमा आएको हुनाले दाजुसँग पनि केही सल्लाह
बाबा गइसक्यो।
यहाँ चाहिँ बोजू बाजे घरपट्टिको पनि माउलीपट्टिको पनि सबै छौँ, सबै पो छौँ।
गरेको छौँ। माउलीपट्टि यहाँ छौँ।
फेरि माउलीपट्टिको बाजे उता,
सबै छन्। घरपट्टिको
अब अहिले एकछिनबाट।
घरपट्टिको यता, हो त्यस्तो भयो क्या, सबै छौँ हामी चाहिँ यहाँ चाहिँ
त्यसैले माग्नु आउनु
म आफ्नै।
सोर साह्रै।
भएछ र हामी घरसँग पनि सल्लाह गरेछौँ। हाम्रो ठुलो अधिकार चाहिँ हामीसँग छैन, किनभने कुधक कुधक त फेरि भाषा हाम्रो भएछ नि,
माइती छ नि त, माइती छ।
माइती छ, घरका आधिकारिक मुली मान्छेहरू त पहाडमै छन् होइन, तर यो ठाउँमा बसे पनि हामी सल्लाहले बाजु बाजेले
हकवाला मात्रै हौँ हामी, लगभग हकवाला जस्तो परतिर अब माइती
हकवाला जस्तो मात्रै।
हामी चाहिँ
त्यसै
यति हो।
हाकवाला यसो यसो बोल्ने मात्रै, अब छिन्ने फुन्ने खाने चाहिँ घरमै छ है। माइती चाहिँ एउटै कोखमा जन्मिने दाजु बहिनी चाहिँ माथि छ, अब गाउँमै छन्।
घरमै छन् है, दाजुभाइहरू आफ्नो गाउँमै छन्।
गाउँमै छन्। हाम्रो चाहिँ अब अलिअलि छेउकुना भेट्ने खालको मात्रै छ सोहोर साह्रै।
ल ल
रविबामै बोजू बाजे पऱ्यो भने भेट्छौँ नि कहीँ नै।
अब मैले अलिकति कुटुम्ब भनेर अलिकति साइनो लाएँ र कुटुम्बहरू आएका रहेछन्, आएछन् भन्ने कुरा पनि प्रमाणित भयो। उहाँहरूले सबै कुरा भनिसक्नुभयो र मैले पनि आफ्नो तर्फबाट परिचय दिइसकेकै छु। अब यसो हाम्रो त के चलन छ भने काना खोर्न्डा पो छन् कि हौ, कान पो सुन्दैनन् कि, हात खुट्टा पो लडेर के पो छ कि, किनभने त्यस्तो छ भने त झनै पाल्नु सक्दैन कि भन्ने पनि पो हाम्रो मन छ। र यसो ज्वाइँलाई को कता चिनाउनु पर्यो, तपाईँहरूले चिनाइदिनु पर्यो। को तपाईँ हुनुहुन्थ्यो कि?
जोइ
ए यता हो, ए यता हो, म त के जान्नु अब, हामीलाई त थाहा छैन। अघि नचिनेपछि त अनि भाइ यता हो कि यता हो कि यता हो कि के थाहा छ।
नचिने त थाहा भएन।
यसो रहेछ, यसो
होइन नि, अब साझा चारजना छन्, चारजनामा कुन कुन हामी कन्फ्युज भइयो।
मन त हामीले चिन्नु पर्यो नि। अब यत्रो समाजले हामीले देख्दाखेरि त उहाँ सग्लै देखियो, राम्रै देखियो। हामीले त
ठिक छ, हाम्रो चाहिँ यतिको मैले खर्च
एकचोटि उठाइदिनु न जोइ।
उठाउनु उठाउनु पाउनु उठिदिनुहोस्, म के चाहिन्न।
औँलाको पाँचैवटा औँला छ, उठ्याएको हिँड्दा गर्दा
जुत्तालाई पनि हेर्छ नि त।
पास पो हुनुपर्छ त, पास। लु
पास भयो।
पास भयो।
ठिक छ, ठिक छ, पास। हाम्रो नातिनी पनि ठिक, पास।
ल ठिक छ। अब यतापट्टि आएँ मैले, यतापट्टि नातिनीपट्टि आएँ मैले परिचय पनि
सुभाषले चाहिँ घुमाउला न कहाँ
ए त्यो कहाँको त्यो के खालको रहेछ?
ओइ यो क्यामेरा घुमा न।
ओइ आइज त
घुमाइरहेको छ त।
यसलाई
ल्याउँछ नि त्यसले पारा। ओइ
किन ल्याउनु?
तर बस्ने चाहिँ हामी बुढापाका त बस्दैनौँ।
फोटोग्राफले चिनिन्छ होला नि सरदार, होइन?
सादी भजन के के हुन्छ नि,
छैन।
हजुर।
यिनीहरू चाहिँ बस्छन् अनि डन्ठी लिएर खाएन भने भन्छन् र।
तर कसको कुरा नि काँचो पचिलो भन्नु सजिलो, सजिलो पाउनु भएछ सरदार सर तपाईँले। म खुत्रुकै पार्ने थिएँ नि, तपाईँहरूकै नियममा जानु चाहिँ खुत्रुकै पार्ने थिएँ। धन्न हामीसँग आउनुभयो र तपाईँले सजिलो पाउनुभयो। त्यति चाहिँ सजिलो भयो। ए हो भरे फर्सीको टोपी पो लगाइदिन्थे, काँक्राको माला लगाइदिन्थे।